हेलो साथीहरु, तपाईलाई फेरि पनि स्वागत छ आजको यो नयाँ भिडियोमा। यो भिडियोमा तपाईलाई चाहिँ म पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषदमा चाहिँ दर्ता कसरी गर्ने र दर्ता गर्दा चाहिँ के के आवश्यक कागजातहरू चाहिन्छ, कसरी दर्ता गर्ने, अप्लाई कसरी गर्ने तपाईलाई भिडियोमा अप्लाई गरेर देखाउन गइरहेको छु। यसरी सेम प्रोसेसबाट तपाईले चाहिँ दर्ता गराउन सक्नुहुनेछ। त्यसैले साथीहरु भिडियोलाई अन्तिमसम्म हेरिराख्नुहोला। राम्रो लाग्छ भने लाइक, च्यानल सब्सक्राइब र सेयर गर्नुहोला, किनभने यस्तै नयाँ भिडियो ल्याइरहेको छु। त्यसैले साथीहरु च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरु आजको भिडियो चाहिँ स्टार्ट गरौँ। सबैभन्दा पहिला तपाईले चाहिँ आफ्नो मोबाइल फोनमा चाहिँ यस्तो ब्राउजर चाहिँ क्रोम ब्राउजर ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँ सर्च गर्नुहोला www.ahlspc.gov.np। यदि टाइप गरिसकेपछि सर्च गरिदिनु होला। सर्च गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यस्तो। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ तीनवटा लाइन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि त्यसपछि तल जानुहोला। तपाईँ यहाँ देख्न सक्नुहुन्छ मेम्बर अनलाइन सिस्टम, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ लेखेको छ लगइन गर्न भन्ने छ। यदि तपाईँले चाहिँ पहिलोचोटि चाहिँ अनलाइन फर्म भर्दै हुनुहुन्छ भने यहाँ रजिस्टर नाउमा क्लिक गर्नुहोला, किनभने हामी चाहिँ अहिले फर्स्टैचोटि चाहिँ फर्म भर्न गइरहेको छौँ। त्यसैले चाहिँ रजिस्टर नाउमा क्लिक गरेँ। क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। त्यसपछि यहाँ लेखेको छ आफ्नो full name in block letter, ठुलो अक्षरमा तपाईँले चाहिँ आफ्नो फुल नेम लेख्नुहोला। त्यसपछि इमेल आइडी दिनुहोला यसमा। त्यसपछि यहाँ फोन नम्बर दिनुहोला। त्यसपछि यहाँ आफूले चाहिँ चुज गर्नुहोला पासवर्ड। त्यसपछि सेम पासवर्ड यहाँ टाइप गर्नु। टाइप गरिसकेपछि यहाँ रजिस्टर भन्ने अप्सन छ, यसमा क्लिक गरिसकेपछि तपाईँ चाहिँ यो रजिस्टर हुन्छ। त्यसपछि तपाईँले चाहिँ ब्याक जानुहोला। त्यसपछि यहाँ तपाईँले चाहिँ दिएको नम्बर वा इमेल आइडी यहाँ टाइप गर्नु, म टाइप गर्नु गइरहेको छु। टाइप गरिसकेपछि यहाँ तपाईँले चाहिँ त्यसपछि यहाँ पासवर्ड भन्ने अप्सन छ, यसमा पासवर्ड दिनुहोला। जुन पासवर्ड तपाईँले चाहिँ त्यहाँ टाइप गर्नुभएको छ त्यो पासवर्ड चाहिँ यहाँ टाइप गर्नुहोला। त्यसपछि यति गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ लगइन भन्ने अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। त्यसपछि यहाँ लेखेको छ पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषद, यहाँ लेखेको छ ड्यासबोर्ड, र यहाँ लेखेको छ तपाईँको फारम पुरा भएको छैन तथा फारम परिषदमा पेश गर्न बाँकी रहेको छ। त्यसपछि यति भइसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ तीनवटा लाइन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि त्यसपछि यहाँ लेखेको छ व्यक्तिगत विवरण प्रविष्ट, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। त्यसपछि यहाँ नयाँ सदस्य, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। त्यसपछि यति गरिसकेपछि तपाईँले चाहिँ यहाँ आफ्नो नाम लेख्नुहोला नेपालीमा। त्यसपछि यति लेखिसकेपछि त्यसपछि यहाँ जन्ममिति, आफ्नो जन्ममिति टाइप गर्नुहोला। टाइप गरिसकेपछि यहाँ लेखेको छ बाबुको नाम, यसमा तपाईँ चाहिँ आफ्नो बुवाको नाम टाइप गर्नुहोला। म चाहिँ टाइप गर्न गइरहेको छु। टाइप गरिसकेपछि त्यसपछि यहाँ लेखेको छ बाजेको नाम, यसमा आफ्नो बाजेको नाम लेख्नुहोला। म चाहिँ लेख्न गइरहेको छु। लेखिसकेपछि त्यसपछि यहाँ लेखेको छ विवाहित त्यो भए पति वा पत्नीको नाम। यदि तपाईँको बिहे भइसकेको छ भने तपाईँ चाहिँ आफ्नो पति वा पत्नीको नाम चाहिँ यहाँ लेख्नुहोला। म चाहिँ टाइप गर्न गइरहेको छु। टाइप गरिसकेपछि यहाँ लेखेको छ आमाको नाम, यहाँ तपाईँले चाहिँ आफ्नो आमाको नाम लेख्नुहोला। त्यसपछि यहाँ लेखेको छ लिङ्ग, लिङ्गमा चाहिँ तपाईँ मेल हुनुहुन्छ कि फिमेल मा चाहिँ टिक लगाउनु, म चाहिँ मेलमा टिक लगाएँ। त्यसपछि स्थायी ठेगाना भनेको छ, तपाईँको स्थायी ठेगाना के हो, प्रदेश, कुन प्रदेश हो त्यो तपाईँले चाहिँ यहाँबाट सिलेक्ट गर्नु होला। म चाहिँ मधेस प्रदेश सेलेक्ट गरेँ। त्यसपछि जिल्ला कुन हो त्यो जिल्ला चाहिँ यहाँबाट सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि तपाईँ गाउँपालिका वा नगरपालिका के हो त्यो चाहिँ यहाँबाट सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि वार्ड नम्बर कति हो त्यो वार्ड नम्बर चाहिँ यहाँबाट सिलेक्ट गर्नु होला। त्यसपछि टोल के हो त्यो टोलको नाम लेख्नु होला। म चाहिँ लेख्न गइरहेको छु। त्यसपछि गाउँको नाम के हो त्यो चाहिँ यहाँ लेख्नु होला। म चाहिँ गाउँको नाम लेखेँ। त्यसपछि यहाँ लेखेको छ नागरिकता अनुसार ठेगाना, अञ्चल भएमा मात्र राख्नुहोस्। तपाईँको नागरिकतामा के छ त्यो चाहिँ यहाँ ठेगाना चाहिँ लेख्नु होला। मेरो चाहिँ सगरमाथा। त्यसपछि जिल्ला कुन हो त्यो जिल्ला यहाँबाट चुज गर्नु होला। त्यसपछि गाउँपालिका कि नगरपालिका यहाँबाट चुज गर्नु होला। मैले चाहिँ लेखिरहेको छु, टाइप गर्नु होला। त्यसपछि टोलको नाम के हो टोलको नाम यहाँ लेख्नु होला। यति लेखिसकेपछि त्यसपछि अस्थायी ठेगाना, अस्थायी ठेगाना के हो त्यो चाहिँ यहाँबाट सिलेक्ट गर्नु होला। प्रदेश, त्यसपछि जिल्ला, त्यसपछि गाउँपालिका नगरपालिका के हो यहाँबाट सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि त्यसपछि वार्ड नम्बर कति हो त्यो वार्ड नम्बर सिलेक्ट गर्नु होला। त्यसपछि टोलको नाम लेख्नु होला। त्यसपछि गाउँ कुन हो गाउँको नाम लेख्नु होला। त्यसपछि यहाँ मोबाइल नम्बर भन्ने छ, मोबाइल नम्बरमा आफ्नो मोबाइल नम्बर दिनु होला। त्यसपछि पत्र व्यवहार गर्ने ठेगानामा चाहिँ तपाईँले चाहिँ कुनै प्रचार गर्ने ठेगाना लेख्नु होला। यति लेखिसकेपछि कुनै संस्थामा कार्यरत भए संस्थाको नाम लेख्नु होला र संस्थाको ठेगाना। मैले चाहिँ कुनै कार्यरत छैन त्यसैले मैले चाहिँ भरेन। त्यसपछि अन्य विवरणमा हाल दर्ता हुन चाहेको श्रेणी, कुन श्रेणीमा तपाईँले चाहिँ दर्ता गर्न चाहनुहुन्छ, ख, ग, घ वा गा प्रास वा क, कुनमा चाहिँ तपाईँले दर्ता गर्न चाहनुहुन्छ, तपाईँको चाहिँ कति योग्यता छ त्यो अनुसार तपाईँले चाहिँ, यदि तपाईँको चाहिँ +2 र तपाईँले चाहिँ भेटनरी जेटिएमा तपाईँले चाहिँ 5 वर्षको अनुभव छ भने तपाईँले चाहिँ गमा चाहिँ दर्ता गर्न सक्नुहुन्छ। यदि तपाईँको चाहिँ 5 वर्षको अनुभव छैन भने तपाईँले चाहिँ घमा दर्ता गर्न सक्नुहुनेछ। र म चाहिँ +2 गरेको छु, त्यसैले मैले चाहिँ 5 वर्षको पनि अनुभव छ, त्यसैले मैले चाहिँ ग श्रेणीमा चाहिँ दर्ता गर्न गइरहेको छु। म ग क्लिक गरेँ। क्लिक गरिसकेपछि त्यसपछि यहाँ लेखेको छ आफ्नो तस्बिर अपलोड गर्नुहोस्। यसबाट तपाईँले यहाँ देख्न सक्नुहुन्छ चुज फाइल भन्ने अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ मिडिया पिकर छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँले चाहिँ आफ्नो ग्यालेरीबाट चाहिँ फोटो चाहिँ चुज गर्नुहोला। म चाहिँ चुज गर्न गइरहेको छु। चुज गरिसकेपछि त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ आफ्नो नागरिकता अपलोड गर्नुहोस्, यहाँ चुज फाइलमा क्लिक गर्नुहोस्। त्यसपछि मिडिया पिकरमा क्लिक गर्नुहोला। त्यसपछि ग्यालेरीमा गएर तपाईँले चाहिँ नागरिकताको फोटो अपलोड गर्नुहोला। नागरिकता अपलोड गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। त्यसपछि यति गरिसकेपछि एकपल्टि चाहिँ चेक गर्नुहोला। चेक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यस्तो यस्तो छ।
यति चेक गरिसकेपछि त्यसपछि यहाँ सेभ भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ यहाँ यस्तो इन्टरफेस यति भइसकेपछि त्यसपछि यहाँ विवरण भन्ने अप्सन प्लस गर्नु। त्यसपछि यति गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यसभन्दा अघि कुनै व्यवसाय परिषदमा दर्ता भए यदि तपाईँको कुनै परिषदमा दर्ता छ भने यसमा क्लिक गर्नु, छैन भने नगर्दा पनि, किनभने हामीहरूको चाहिँ अहिले परिषदमा दर्ता छैन, त्यसैले हामीले चाहिँ योमा के नगर्ने। यो शैक्षिक योग्यता वा उपाधिको विवरण, सामान्य नयाँ योग्यता उपाधि, यो सामान्यको लागि हो। त्यसपछि हामीले चाहिँ व्यवसायी दर्ता गर्न गइरहेको छु, त्यसैले खमा चाहिँ व्यवसायी लेखेको छ, त्यसमा गएर तपाईँले चाहिँ यहाँ नयाँ योग्यता उपाधि थप्नेमा क्लिक गर्नु। क्लिक गरिसकेपछि तपाईँले चाहिँ यहाँ आफूले प्राप्त गरेको शैक्षिक योग्यता उपाधि तपाईँले चाहिँ के पढ्नुपर्छ, जस्तै म चाहिँ +2 इन एनिमल साइन्स गरेको छु, त्यसैले प्लस। त्यसपछि उत्तीर्ण साल कहिले हो, जस्तै म 2074 दिएँ। त्यसपछि अध्ययन गरेको संस्था, तपाईँले कुन संस्थामा चाहिँ अध्ययन गर्नुभएको छ +2, त्यो चाहिँ यहाँबाट यहाँ टाइप गरेर लेख्नुहोला। त्यसपछि यहाँ श्रेणी, तपाईँको चाहिँ कति श्रेणी आएको छ, फर्स्ट सेकेन्ड कति त्यो लेख्नु। त्यसपछि कैफियतमा तपाईँ आफ्नो बारेमा लेख्न सक्नुहुन्छ। त्यसपछि यति गरिसकेपछि तपाईँले चाहिँ यहाँ चुज फाइलमा गएर तपाईँले चाहिँ आफ्नो प्रमाणपत्र यहाँबाट अपलोड गर्नु। यहाँ त्यसपछि मिडिया पिकरमा जानुहोला। त्यसपछि डकुमेन्ट के छ ग्यालेरीबाट तपाईँले चाहिँ पिडिएफ बनाएर अपलोड गर्न सक्नुहुन्छ। अपलोड गरिसकेपछि सेभ भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँको चाहिँ त्यसपछि अर्को, त्यसपछि यति गरिसकेपछि तपाईँको चाहिँ यहाँ लेखेको छ कार्य अनुभवको डकुमेन्ट अपलोड गर्नुपर्ने। तपाईँले चाहिँ यहाँ कार्य अनुभवको आफ्नो डकुमेन्ट चाहिँ अपलोड गर्नुहोला। जस्तै यहाँ डकुमेन्ट अपलोड, यहाँबाट तपाईँले चाहिँ तपाईँको एक्सपिरियन्स लेटर के छ त्यो चाहिँ यहाँबाट तपाईँले चुज फाइलमा क्लिक गरेर तपाईँले चाहिँ मिडिया पिकरमा क्लिक गरेर तपाईँले चाहिँ ग्यालेरीमा गएर तपाईँले चाहिँ आफ्नो एक्सपिरियन्स लेटर चाहिँ यहाँबाट अपलोड गर्न सक्नुहुन्छ। त्यसपछि सेभ गर्ने, त्यसपछि सेभ गरिसकेपछि ब्याक जानु होला। त्यसपछि यहाँ लेखेको छ दर्ता गर्दा लाग्ने दस्तुर भुक्तानी। त्यसपछि तपाईँले चाहिँ यति गरिसकेपछि भुक्तानी गर्ने, तपाईँले चाहिँ ब्याङ्कमा जानुहोला र तपाईँ यहाँ देख्न सक्नुहुन्छ भुक्तानी गर्ने अप्सन। र मैले चाहिँ गो वर्गमा चाहिँ दर्ता हुन गइरहेको छु, त्यसैले 2000 पेड गर्नुपर्नेछ। यो चाहिँ कसरी पेड गर्नु, तपाईँले चाहिँ ब्याङ्कमा गएर चाहिँ 2000 को भोचर कटाएर अनि त्यो बुझाइसकेपछि तपाईँले चाहिँ यहाँ त्यो भोचरमा भोचर नम्बर लेखेको हुन्छ, भोचर नम्बर यहाँ टाइप गर्नुहोला। त्यसपछि त्यो भोचर स्क्यान गरेर PDF, JPG, JPG फर्मेटमा चाहिँ तपाईँले चाहिँ यहाँबाट चुज फाइलमा गएर मिडिया पिकरमा गएर तपाईँले चाहिँ त्यो भोचरको चाहिँ स्क्यान गरेको भोचर चाहिँ यहाँ अपलोड गर्नुपर्नेछ। अपलोड गरिसकेपछि यहाँ सेभ गरिसकेपछि तपाईँको यो आवेदन सक्सेसफुली चाहिँ सबमिट भइहाल्छ। यसरी तपाईँले चाहिँ आफ्नै मोबाइल फोनबाट सजिलोसँग तपाईँले चाहिँ पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषदमा चाहिँ दर्ता गर्न सक्नुहुनेछन्। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, च्यानल सब्सक्राइब र सेयर गर्नु। यदि साथीहरू कुनै समस्या आउँछ भने कमेन्ट गर्नुहोला, त्यसको पनि भिडियो बनाउने छु। साथीहरू, आजको भिडियो चाहिँ यहीँ गर्दै अर्को भिडियो लिएर आउने नै छु। बाई।